पुरुषोत्तम मास महात्म्यको अर्को नयाँ श्रृङ्खलामा म कृष्णप्रसाद जमरकट्टेल आज पनि फेरि अर्को नयाँ श्रृङ्खलामा प्रस्तुत भइसकेको छु। सबै सबैमा स्वीकार्नुहोला। जय श्रीमन नारायण, जय श्री राधेश्याम। पुरुषोत्तम मास महात्म्यको आजको प्रस्तुति रहेको छ त्रयोदश अध्याय। पुरुषोत्तम मास महात्म्य त्रयोदश अध्याय रहेको छ। निरन्तर रूपमा म यहाँहरू समक्ष पुरुषोत्तम मास महात्म्य लिएर कृष्ण जमरकट्टेल युट्युब च्यानल मार्फत प्रस्तुत भइरहेको छु। मेरो प्रस्तुति के कस्तो रह्यो यहाँहरूले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। यो सँगसँगै कृष्ण जमरकट्टेल युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि सक्नुहुनेछ। यो अनुरोध सँगसँगै अब आजको प्रस्तुति पुरुषोत्तम मास महात्म्यको त्रयोदश अध्याय आरम्भ गरौँ। आरम्भ गर्नुभन्दा पहिला भगवान श्री पुरुषोत्तमको ध्यान गरौँ। हरे नमः। गजाननं भूतगणातिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हरे नमः। श्री पुरुषोत्तम मास महात्म्य अथ दृढधन मन खेदाख्य त्रयोदश अध्याय ऋषयौचु। सुत सुत महाभाग वदनो वदताम्बर दृढधन कथं प्राप पुरुषोत्तम सेवनाथ। ऋषिमुनिहरू सोध्छन् सुतजीसँग, पौराणिक सुतजीसँग ऋषिमुनिहरू सोध्छन्, हे सुतजी, हे महोदय, हे बोल्नेमा बोलक्कडहरूका श्रेष्ठ वक्ता हे सुतजी, पुरुषोत्तमको सेवा गर्नाले दृढधन्वा राजाले कसरी असल राज्य अनि छोरा नाति पनातिहरू तथा पवित्रता स्त्री पाए अनि योगीहरूले पनि कठिनले पाइने त्यस्तो दुर्लभ त्यो भगवानको लोक वैकुण्ठ धाम अन्तमा कसरी प्राप्त गरे, हामीलाई सविस्तार बताउनुहोस्। हे तात, हे बाबु सुतजी, तपाईँको मुखारविन्दबाट बारम्बार कथाका सारा अर्थात् रसिला कथा सुन्दै आएका हामीहरूलाई अमृतपान गर्नेहरूलाई जसरी अमृतपानले तृप्ति हुँदैन, त्यस्तै तपाईँका कथारूपी अमृतपानले पो हाम्रो बुद्धि तृप्त भइरहेको छैन। यसकारण यो अति पुरानो इतिहासलाई विस्तारपूर्वक बताउनुहोस्। हामीहरूको भाग्यको बलले नै ब्रह्माजीले तपाईँलाई देखाइदिनु भयो, अर्थात् ब्रह्माजीद्वारा तपाईँ देखाइनुभयो। त्यसकारणले हे सुतजी, हामीलाई यो सबै सविस्तार बताउनुहोस्। अब सुतजी भन्नुहुन्छ, हे ब्राह्मण हो, सनातन मुनि नारायणले यो पुरातन इतिहास नारदजीलाई भन्नुभएको थियो। उही इतिहास नै अहिले म तपाईँहरूलाई कहन्छु। मैले गुरुको मुखबाट सकल पाप नाश गर्ने राजा दृढधन्वाको चरित्र जस्तो पढेको छु, सबै मुनिहरू त्यो सुन्नुहोस्। श्री नारायणले भन्नुभयो। अब सुतजी भन्नुहुन्छ, नारायण र नारद बीचको संवादलाई सुतजी अगाडि बढाउनुहुन्छ। श्री नारायणले भन्नुभयो, हे ब्राह्मण नारद, तिमीलाई अब म गङ्गाले झैँ पवित्र पार्नेवाला पुरानो अति राम्रो त्यो राजा दृढधन्वाको कथा कहन्छु, लौ सुन। अघि कुनै समयमा हैहय देशका रक्षक चित्रधर्मा भन्ने नामले प्रसिद्ध भएका बुद्धिमान सत्य पराक्रमी अर्थात् अन्याय गर्दै नगर्ने धनधान्य सम्पन्न राजा थिए। उनैको दृढधन्वा भन्ने नामले विख्यात अत्यन्त तेजस्वी छोरो थियो। त्यो छोरो सारा सारा गुणगणले सम्पन्न भएको, सधैँ साँचो बोल्ने र अत्यन्त धर्मात्मा तथा पवित्र पनि थियो। हे नारदजी, कानसम्म पुगेका लाम्चा लाम्चा ठुला ठुला आँखा भएको, चौडा चेप्टो छाती भएको, मोटा मोटा पाखुरा भएको बडो तेजस्वी त्यो दृढधन्वा आफ्ना गुणहरूका साथै बिस्तार बिस्तार बढ्दो भयो। अनि गुरुकुलमा गएर त्यो चतुर दृढधन्वाले प्रसन्नपूर्वक अर्थात् गाह्रो नमानिकन गुरुले एकैपल्ट भनिदिँदा मात्रै नै पहिले पढिसकेका शास्त्रहरूलाई साझा साफसँग बुझेर व्याकरण आदि छवटै वेदाङ्गका साथ चारै वेदहरू पढ्दो भयो।
यसरी गुरुलाई दक्षिणा चढाएर अनि ती गुरुलाई विधिपूर्वक पूजा गरेपछि त्यसपछि गुरुको आज्ञाले त्यो बुद्धिमान दृढधन्वा आफ्ना पिता चित्रधर्माको नगरमा आफ्ना नगरवासीहरूको नयनलाई आनन्द दिलाउँदै जाँदो भयो। चित्रधर्मा पनि त्यस पुत्रलाई देखेर अत्यन्तै हर्षमा प्राप्त भए, असाध्यै रमाए। यदि छोरो जवान छ भने, सम्पूर्ण धर्म जान्नेवाला छ भने, प्रजाहरूको पालना यानि सुरक्षा समर्थ छ भने यसभन्दा बढेर यो सारा शून्य संसारमा अरू के छ र? अर्थात् योभन्दा बढेर आनन्द दिने वस्तुहरू केही छैन। अब म ती दुई हात जोडेर दुई हात हुने अनि मुरली हातमा लिने एवं सधैँ प्रसन्न मुख रहने तथा शान्त रहने र भक्तहरूलाई अभय दिने श्री कृष्णचन्द्रजीको आराधना गर्दछु। किनकि अघिका ती ध्रुव, अम्बरीश, शर्याति, ययाति गरेका राजाहरू तथा शिवी, रन्तिदेव, शशबिन्दु, भगीरथ, भीष्म, विदुर, त्यस्तै दुष्यन्त, भरत आदि र पृथु, उत्तनपाद, प्रहलाद अनि विभीषण, यी र अरू पनि धेरै राजाहरूले अनेक प्रकारका सुख भोगहरूलाई चटक्क त्यागेर यस अनित्य शरीरले पुरुषोत्तम भगवानको आराधना गरेर ध्रुव अर्थात् नित्य रहनेवाला वैकुण्ठ लोक प्राप्त गरे। यसकारण मैले पनि अब ती स्वास्नी घर छोराछोरीहरूमा रहेको स्नेहमय पासोलाई चट्टै छिनालेर जङ्गलमा बसी हरिको सेवा गर्नु योग्य छ। मनले यस्तो निश्चय गरेर समर्थ भएको दृढ धनुवामा राज्यको भार सौँपेर आफू विरक्त भएर तुरुन्तै पुलह ऋषिको आश्रममा जाँदा भए। पुलहको आश्रममा गएर सम्पूर्ण कामनाहरूबाट आसक्ति हटाएर भोक भोकाइरही निरन्तर मनले श्रीकृष्णलाई सम्झाउँदै तपस्या गर्न थाले। यसरी दृढधन्वाका पिताजी जो यो सारा संसारको मोहहरूलाई त्यागेर आफ्नो छोरो दृढधन्वा अत्यन्तै सशक्त भएको देखि, सबै कुरा निपुण भएको देखेर आफ्नो राज्यभार सबै दृढधन्वालाई छोडेर पिताजी कहाँ जानुभयो त भन्दाखेरि चाहिँ पुलह ऋषिको आश्रममा जानुभयो र भगवान श्रीकृष्णको ध्यान गर्न थाल्नुभयो। केही समय त्यस्तो तपस्या गरेर ती राजा चित्रधर्मा हरिको धाम वैकुण्ठ जाँदा भए। तब राजा दृढधन्वाले पनि आफ्ना पिताको वैष्णवी गतिकन अर्थात् परमधाम गएको खबर सुन्न पाए। तब पिता परमधाम गएको समाचारले हर्ष र पिताको वियोगले उब्जेको शोक दुवैले युक्त भएका राजा दृढधन्वाले पितृभक्तिले अर्थात् बाबुमा भक्ति राखेर विद्वान जनहरूको वचनमा रहेर अर्थात् उनीहरूले भने अनुसार बाबुको अर्धदैहिक अर्थात् दशगात्र क्रिया गरिदिए। त्यसपछि ती नीतिशास्त्रमा विशारद राजा दृढधन्वाले अत्यन्त राम्रो अनि अति पवित्र त्यो पुष्करावर्त नामको नगरमा राज्य गर्न थाले। शील स्वभाववाली जो पृथ्वीमा रूपले अरूसँग तुलना गर्न नसकिने अति राम्री गुणसुन्दरी नामकी विदर्भ राजाकी छोरी ती राजाकी पत्नी थिइन्। ती गुणसुन्दरीले अत्यन्त राम्रा, अत्यन्त चतुरा, राम्रो बानी बेहोरा भएका चारवटा छोरा र सबै शुभ लक्षणले युक्त भएकी चारुमती नाम गरिएकी एउटै छोरी पनि थिइन् र छोरी पनि पाइन्। चित्रबाहु, मणिवान र चित्रकुण्डल नाम भएका ती सबै अत्यन्त मानी, अत्यन्त सुरा बनी आफ्ना छुट्टा छुट्टै नामले विख्यात भए। स्वयं राजा दृढधन्वा पनि आफ्ना गुणहरूले ख्याति प्राप्त, शान्त, संयमी, दृढ प्रतिज्ञ, राम्रा गुणी, अत्यन्त सुरा शोभायुक्त, स्वभावले सुन्दर, चारै वेद र वेदका व्याकरण आदि छवटै अङ्ग जान्ने, बोलकड धनुर्विद्यामा निपुण, अरिषड वर्ग अर्थात् काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यलाई राम्रोसँग जितेका तथा शत्रुका समुदायलाई अत्यन्तै संयमतापूर्वक शान्त गर्ने, पृथ्वीको जस्तै सहनशील, समुद्र जस्तै गम्भीर, समान व्यवहारमा ब्रह्माजी तुल्य, प्रसन्नतामा शङ्कर महादेव जस्तै एउटै पत्नीसँग मात्रै समूह गर्ने व्रत मानव अर्को रामचन्द्र जस्तो अनि अति उग्र पराक्रम भएको अत्यन्त धर्मात्मा मानव दोस्रो कार्तवीर्य जस्तै थिए। अझै नारायणले भन्नुभयो, कुनै राति सुतेका ती दृढधन्वा राजाको मनमा चिन्ता भयो, अहो यो वैभव कुन पुण्य ठुलो पुण्यले प्राप्त भयो।
न त मैले तपस्या नै गरेको छु, न त दान नै दिएको छु, न त मैले कुनै यज्ञ यज्ञादि नै गरेको छु। म मेरो यो भाग्यको कारण कसलाई सोधौँ? यस्ता यस्ता कुरा सोच्दा सोच्दै ती राजाको रात बित्यो। तब भोलिपल्ट प्रातःकाल ब्रह्म मुहुर्तमै उठेर विधिपूर्वक स्नान गरेर उदाउन लागेका सूर्यको उपासना गरेर भगवानका कलाहरूलाई पूजा गरेर अर्थात् मन्दिर मन्दिरमा गएर देवताहरूको पूजा आजा गरेर ब्राह्मणहरूलाई विविध प्रकारका दानहरू दिएर तिनीहरूलाई नमस्कार गरेर त्यसपछि गरेर घर फर्किन्थे। त्यसपछि शिकार खेल्ने इच्छाले तुरुन्तै वनमा गएर उहाँ धेरै नै मृगहरू, बँदेलहरू, चितुवाहरू, बाघहरू, अर्नाहरूलाई मार्दा भए। त्यत्तिकैमा त्यस जङ्गलमा दृढधन्वाले बाणले हानेको कुनै मृग बाणै लिएर अर्थात् बाणैसहित छिटछिटै यो वनबाट ऊ वन, ऊ वनबाट अर्को वन बुर्कुसी मार्दै मार्दै भागेको देख्न थाले। रगत चुहेको बाटोले गोहो पहिल्याउँदै राजा पनि त्यस मृगको पछि लागे। यत्तिकैमा त्यो घाइते मृग कुनै झाडीमा छिपियो यानि लुक्यो। राजा चाहिँ त्यस वनमा मृग खोज्दै खोज्दै भड्किरहे। यस्तैमा प्यासले व्याकुल भएका ती राजाले त्यहाँ समुद्रको समान एउटा ठुलो तलाउ देखे। तुरुन्तै त्यहाँ गएर प्रशस्त पानी पिएर अनि ती राजा त्यस तलाउको तीरमा आए। अनि त्यहाँ घना बाक्लो छाया भएको बरको ठुलो रुख देखे। तब त्यस रुखको जरामा घोडालाई बाँधेर राजा पनि त्यहीँ बस्दा भए। त्यसै बेला त्यहाँ राजालाई मोहित पार्ने अनि कसैको बोलीसँग दाज्न नसकिने अति सुरिलो स्वरमा मनुष्यको बोली बोल्दै अत्यन्तै राम्रो कुनै सुगा नाम हुने पंक्षी आयो। एक्लै बसिरहेका दृढधन्वा राजालाई सम्बोधन गरेर बोलीले आफूतिर फर्काएर त्यो सुगाले एउटै अति राम्रो श्लोक बार बार पढ्दो भयो। यस पृथ्वी तलमा रहेको अत्यन्त धेरै सुख देखेर हे राजन, तिमी किन तत्त्वको चिन्तन गर्दैनौ? गरेनौ भने तपाईँ कसरी यो संसार पारी पुगौला? यसरी अत्यन्तै मिठो स्वरमा त्यो सुगाले चाहिँ एउटा श्लोक भन्यो। सुगाले बार बार दोहोऱ्याइ तेहोऱ्याइ दृढधन्वा राजाको सामुन्ने यो एउटै श्लोक पढ्दो भयो। त्यसको त्यस्तो त्यो वचन सुनेर राजा मुग्ध पनि भए, प्रसन्न पनि भए। जटाभित्र रहेको नरिवेललाई झैँ पाउन कठिन यो रहस्यले भरिएको बुझ्नै नसकिने एउटै श्लोकलाई बार बार पढेर यो सुगाले यो के भनेको हो, अर्थात् अथवा के यो कृष्ण द्वैपायनको छोरो श्रेष्ठ शुक नै त होइन? श्रीकृष्णको सेवक भक्त मलाई मूर्खता वा संसार रूपी समुद्रमा डुबेको देखेर राजा परीक्षितलाई झैँ दयाले मलाई उद्धार गर्न आउनुभएको त होइन? यस्तै तर्क वितर्क गरिरहेको बेलामा तिनको सेना पनि त्यहाँ आइपुग्यो। सुगा चाहिँ राजालाई मुख्य कुराको बोध गराएर अन्तर्ध्यान भयो। अनि राजा पनि त्यो सुगाको कुरो सम्झँदै अर्थात् मनमा खेलाउँदै आफ्नो नगरमा आएर बैठकको बिस्तारामा लम्पसारिए र बोलाउँदा पनि बोल्दैनथे, सुत्दै नसुत्ने, पटक्कै नखाने। तब एकान्तमा अर्थात् अरू केही न कोही नभएको बेलामा त्यहाँ रानी आएर राजालाई सोधी भइन्। ती गुणसुन्दरी रानीले भन्न थालिन्, भो पुरुषसिंह, हे पुरुषसिंह, हे पुरुषश्रेष्ठ, यो दुश्चिन्ता, यो उदास मन, यो खिन्नता के कारणले भयो? हे राजन, हे पृथ्वीका रक्षक, उठ्नुहोस्, उठ्नुहोस्, सुख भोगहरू भोग्नुहोस्, बोली बोल्नुहोस् राजन। यसरी उसकी पत्नी दृढधन्वाकी पत्नीले बारम्बार उसलाई बिलौना गरेर उठाउन थालिन्। यस्ता प्रकारले राणाले अनुनय विनय गर्दा पनि राजाले पटक्कै केही बोलेनन्। देवताहरूले पनि बुझ्न नसकिने त्यो सुगाको साँचो वास्तविक वचन सम्झँदै घोत्लाइरहे। पतिको दुःखले अति पिरिँदै लामा लामा सास फेरेर खुइया खुइया गरिरहेकी ती बिचरी रानीले पनि आफ्ना स्वामीको चिन्ताको उत्कट कारणलाई बुझ्न सकिनन्। यस्ता प्रकारले चिन्तामा डुबेका राजाको कैयन काल गयो, अर्थात् धेरै समय बित्यो। परन्तु रानीले राजालाई उनको सन्देह सागरबाट पार पुर्याउने कुनै पनि कारण देख्दै देखिनन्, अर्थात् जान्न सकिनन्। नारदजीले भन्नुहुन्छ, नारदोवाच इति चिन्तयतो धरापतिर्वद जातं दृढधन्वनस्य किं विमलं चरितं हि वैष्णवं कलु संहन्ति मनागछुतं मुने। नारदजीले भन्नुभयो, हे मुनि, हे नारायण, यस्ता प्रकारले चिन्तामा डुबेका पृथ्वीपति राजा दृढधन्वाको त्यसपछि के भयो अब यो कुरो बताउनुहोस्, किनकि विष्णुका बारे बताइएको त्यो निर्मल पवित्र विष्णु चरित्र अलिकति पनि सुन्यो भने पापलाई नाश गर्न सकिन्छ भनेर ठुला विद्वानहरूले भनेको कुरालाई आज मैले यहाँ स्मरण गरेको छु भन्दै दृढधनुको शान्त भएको त्यस अवस्थाको बारेमा बुझ्न उत्कण्ठा देखाउँदै नारदजीले नारायण प्रभुसँग अनुरोध गर्नुभयो भन्दै श्री बृहद नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम माहात्म्य नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे दृढधनुपाख्याने दृढधन्वनो मनोखेदो नाम गरिएको त्रयोदश अध्याय यहीँ विश्राम गरिन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। दृढधन्वा राजालाई सुगाले एउटै प्रश्न बारम्बार गरिरह्यो, एउटै कुरा बारम्बार गरिरह्यो, एउटै कुरा बारम्बार सुनाइरह्यो त्यस सुगा जो सुगाले। र त्यो त सुगाले भनेको कुरालाई राजा दृढधन्वाको मनमा चसक्क पस्यो र सुगा अर्थात् सुगाले के भनेको थियो त भन्दा, यस पृथ्वी तलमा रहेको अत्यन्त धेरै सुख देखेर हे राजन, तिमी किन आत्माको चिन्तन गर्दैनौ? गरेनौ भने तब कसरी यो संसारको पारी पुगौला? यस्ता किसिमका यो श्लोक उसले बारम्बार बारम्बार सुखदेव जुन सुगाले दृढधन्वा राजालाई सुनायो। सुनाएपछि यस श्लोकले राजा अत्यन्त विस्मित भए र किम कर्तव्य विमूढ भएर आफ्नो दरबारमा आएर शान्त स्वभावका साथमा उसले आराम गरे र आफ्नी पत्नीले बारम्बार उठाउने चेष्टा गर्दा पनि उठ्न सकिनन् भन्दै आजको पुरुषोत्तम मास महात्म्यको त्रयोदश अध्याय यहीँ विश्राम गरिन्छ। अब दृढधन्वाको अब यसपछि के हुन्छ भन्ने बारेमा हामी चतुर्दश अध्यायमा चाहिँ श्रवण गर्नेछौँ। अहिलेको लागि आजको लागि पुरुषोत्तम मास महात्म्यको त्रयोदश अध्याय यहीँ विश्राम हुन्छ। फेरि अर्को श्रृङ्खलामा चतुर्दश अध्यायमा यहाँहरू समक्ष प्रस्तुत हुनेछु भन्दै म आजको प्रस्तुतिबाट कृष्ण प्रसाद जमरकट्टेल यहाँहरू सबैबाट बिदा हुन्छु। हस्त जय श्रीमन्नारायण, जय श्री राधेश्याम। तपाईँ हाम्रो आजको दिन शुभ रहोस्, मङ्गल रहोस्।